हामी एकदमै धन्यवादी छौँ। जनताको राजमा जनतालाई दुःख दिनु हुँदैन अनि ट्राफिक जाम ज्यादा गर्नु हुँदैन। जति अलिकति गाडी जाम भयो, हामी माफी माग्छौँ हाम्रो पार्टीबाट। अनि यही एक स्वरले हामी भन्दै गर्छौँ, जहाँ जान्छौँ, यो जुन चाहिँ जनताको राजको परिवर्तन यो डढेलो लागेको छ कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा, यो पालि अवश्य एउटा जनताको राज आउँछ। अनि एक स्वरमा तपाईँ हामीले भनौँ, जय जनता, जय जनता, जय जनता। तपाईँ र हाम्रो एउटा मौका छ यो पालि, सुनौलो मौका। 35 साल, 40 साल पछि एउटै मौका पाएको हामीले जनताको राज ल्याउनु, किनभने 21 साल भनौँ, त्यसको अगाडि सिपिएमको समयमा भनौँ कि 10 साल 2007 देखि 17मा जनताको आवाज कहिले पनि सुनिन्थेन। डर, करकाप, नेता र ठेकेदारको गठबन्धन, त्यो मात्रै होइन, नेताको भाइ भतिजावाद, यो सबै भएर आजको दिन हामी लाचार अवस्थामा छौँ। तर यही हो परिवर्तन भनेको, दार्जिलिङ, कालिम्पोङ, खरसाङ परिवर्तन आउनुपर्छ। अनि म तपाईँहरूलाई बिन्ती गर्छु, जतिजनाले सुन्नु भएको छ, यहाँ हाम्रो समर्थकहरूलाई होइन, उहाँहरूलाई त थाहा छ, हाम्रो सोच विचार, हाम्रो भिजन थाहा छ। भ्रष्टाचार मुक्त दार्जिलिङ, भाइ भतिजा मुक्त दार्जिलिङ, नेता र ठेकेदारको गठबन्धन मुक्त दार्जिलिङ बनाउनुको निम्ति उहाँलाई थाहा छ। म जतिजना सुकियामा सुनिरहेको हुनुहुन्छ, मेरो नाम अजय बोझो। अनि म आग्रह र बिन्ती गर्नु आएको तपाईँहरूलाई, यो 26 तारिक जिटिए थोत्रो हामीलाई चाहिएन भनेर तपाईँहरू घर बस्नुभयो भने चाहिँ, तपाईँहरू घर बसेर भोट गरेन भने चाहिँ तपाईँहरूले हृदयमा सोच्नुहोस्, तपाईँहरूले भोट चाहिँ त्यही नेता, त्यही ठेकेदारको गठबन्धनलाई दिएको हो भनेर तपाईँहरूले सोच्नुहोस्। भोट नदिएर हुँदैन, भोट दिनै पर्छ। त्यो भोट नदिँदाखेरि अनित थापा एन्ड कम्पनीले आइदिएको हो, जहाँ चाहिँ भ्रष्टाचारमा लिप्त भएको छ। हाम्रो सोच विचार के हो? भ्रष्टाचार मुक्त हुनुपर्छ दार्जिलिङ। ब्ल्याक मनी र व्हाइट मनी के हो? उदाहरण, साधारण उदाहरण, व्हाइट मनी जुन चाहिँ हाम्रो, जुन चाहिँ अहिले परिवारको ढुकुटी भत्काउँदै सेवा गर्दैछौँ, बाटो बनाउँदैछौँ, सबै ब्याङ्कमा डिपोजिट हुन्छ। ब्ल्याक मनी चाहिँ सिन्टेक्समा हाल्नुपर्छ। त्यही हो ब्ल्याक मनी र व्हाइट मनी। सो यो अन्त गर्नु हो भने, डरबाट मुक्त हुनु हो भने, नेता र उहाँको ठेकेदार र उनीहरूको सेने मेनेको अन्डरमा बस्नुहुन्छ भने चाहिँ 26 तारिक घरमै बस्नुहोस्, फेसबुक चलाउँदै कम्प्लेन गर्नुहोस्। चोरहरूलाई हाल्यो भने, भोलिको दिन चोर्यो भने, ए, यसले त चोर्यो भनेर नभन्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण आज समय म लिँदिनँ, पुलिस प्रशासनलाई पनि टाउको दुखाउनु इच्छा छैन। अनि सबसे विशेष कुरा, जनतालाई पनि जाममा फसाउनु छैन, किन जनताको राजमा जनता नै राजा। यति नै भन्दै तपाईँहरूलाई म बिदा माग्छु। अन्य जग्गामा छ सातवटा यस्तो पथसभाहरू छ। तपाईँहरूलाई सुकियामा सबै घर या परिवार सबैलाई ईश्वरको आशिष आउन्। यो नयाँ युगको लागि तपाईँहरू 26 तारिक अर्काको प्रोपागेन्डामा नबस्नुहोस्। अर्काको प्रोपागेन्डा जुन चाहिँ अब हुँदैछ अरे, अब भइहाल्छ अरे, अब चाहिँ सुनौलो आउँदैछ अरे, यो समय नष्ट गर्नु मात्रै हो। 35 साल गोर्खाल्यान्ड, सिक्स सेड्युल, अहिले पिपिएस, आम्मामामा, तपाईँ पिपिएसको लागि पर्ख्यो भने चाहिँ पक्का तपाईँ र हामी चाहिँ दाँत नभएर खोले खाँदै गरेको हुन्छ अरे। पर्खिनु हुँदैन, अब भयो। ईश्वरले दिएको एउटै जीवन नष्ट गर्नु हुँदैन। पैसा नोक्सान भयो भने कमाउनु सक्छ, घर डढेलोले लग्यो भने त्यो बनाउनु सक्छ, तर ईश्वरले दिएको एउटै उमेर 35 साल हुन्छ अरे, भइहाल्छ अरेमा बिताइसक्यो। अबको दिन एउटा उमेर ईश्वरले दिएको त्यो चाहिँ नष्ट गर्नु हुँदैन हाम्रो दाजुभाइ, हाम्रो युवाहरूको लागि। त्यसकारण एउटा स्वरले यो 26 तारिक एउटा नयाँ युग, एउटा नयाँ परिवर्तन ल्याउँ भन्ने जय जनता, जय जनता, जय जनता। सुकिया माले भन्ज्याङ यो क्षेत्रमा सबैजनालाई माया अनि प्रेम। धन्यवाद। जनताको राजमा जनता नै राजा, अनि जनतालाई दुःख दिनु हुँदैन। गाडी जाम ज्यादा गर्दैन, 5 मिनट बोल्छौँ, 5 मिनट, 5 मिनट बोलेर हामी अगाडि लाग्छौँ। किन जनताको राजमा जनता नै राजा। सबैजनाले एक स्वरमा, यो मिरिक क्षेत्रमा सबैजनाले एक स्वरमा भनौँ, जय जनता, जय जनता, जय जनता। तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, मिरिकको बासिन्दाहरू सबैजना यहाँ जतिजना हुनुहुन्छ, यहाँ खटिखाने कमान बस्तीमा, यहाँ बजारमा जतिजनाको दोकान अन्य चिजहरूबाट गरी खानु हुँदैछ, सबैलाई हाम्रो पार्टीबाट आशिष आउन्, ईश्वरको आशिष आउन्। हाम्रो मिरिकबाट यो क्षेत्रमा कति ट्यालेन्ट छ, कति ट्यालेन्ट छ, तर हाम्रो नानीहरूको लागि त्यस्तो के पनि छैन आजसम्म। त्यसकारण हामी आम जनता भएर आज पोलिटिक्समा पस्नु बाध्य भयो, किनभने 35 सालमा गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड भनेर सबैजना निक्ल्यो। गोर्खाल्यान्ड हाम्रो ढुकढुकी हो, तर गोर्खाल्यान्ड Sixth Schedule, permanent political solution भनेर 35 साल बितेछ। 35 सालमा मुद्दा पनि अगाडि बढेन, गोर्खा चाहिँ भोकै छ, नाङ्गै छ। कतिवटा जग्गामा पढ्नुको कमीले गर्दाखेरि अनपढ भइरहेछ गोर्खा। हाम्रो लागि यो सबै पनि हाम्रो जातिको मुद्दा हो। जय जनता। त्यसकारण यो एउटा मौका 35 सालमा, 35 सालमा हामीले सबको शासन देख्यौँ। 35 सालमा, 21 सालमा जीएनएलएफको दाजुभाइहरूको देख्यौँ, मुद्दा अगाडि बढेन, भूमि पनि टुक्रेर, सिलगढी टुक्रेर, बागडोग्रा टुक्रेर कहाँसम्म आयो? दार्जिलिङ मोडसम्म आयो 86को आन्दोलनमा। त्यसको पछि 2007मा हाम्रो माटोको आन्दोलन, भूमिको आन्दोलन, कति हाम्रो ढुकढुकीको आन्दोलन, माटोको आन्दोलन भन्दा भन्दा पनि दार्जिलिङ मोडदेखि सुकना फरेस्टसम्म आयो। हामी असफल भयो, हाम्रो नेताहरू असफल भयो। उहाँहरू असफल हुँदाखेरि हाम्रो जनताले दुःख पायो। सबैजना निक्ल्यो। आइन्दा दिनहरूमा यो नेता र ठेकेदारको गठबन्धनहरू अन्त गर्नुपर्छ, भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, भाइ भतिजाबाट मुक्त हुनुपर्छ। यो सबैको निम्ति तपाईँ र हामीले 26 तारिक, 26 तारिक सुन्नुहोस् है, 26 तारिक, 26 तारिक जिटिए मन परेन, हामीलाई पनि मन परेको थिएन, तर 26 तारिक तपाईँ र हामी घर बस्यो भने, तपाईँ र हामी घर बस्यो भने तपाईँले भोट चाहिँ कसलाई दिएको भन्दा त्यही नेता र त्यही ठेकेदारलाई भोट दिएको, यो चाहिँ हुनु हुँदैन, बुझ्नुहोस्। यो चाहिँ घर घरमा जिटिए मन पर्दैन, घर घरमा जिटिए मन पर्दैन, हामी भोट दिँदैन भने तपाईँले खास गरी चुपचाप तपाईँले यही नेता, यही ठेकेदारलाई तपाईँहरूले भोट दिएको, यो चाहिँ कहिले कदापि हुँदैन भनेर तपाईँ र हामी जनताको राज ल्याउनुको निम्ति आज निक्लिरहेको छ। मिरिकमा ईश्वरको आशिष आउन्, यो क्षेत्रमा विकासको मूल फुटौँ, यो क्षेत्रमा टुरिज्म, होमस्टे सबै चिजहरूमा ईश्वरको अनुग्रह, हाम्रो छोराछोरीहरू मिरिकबाट 1000जना बाइचुङ भुटिया जन्मोस्, मिरिकबाट विपुल छेत्रीहरू 1000जना जन्मोस्। यही हो हाम्रो शुभकामना, यही हो हाम्रो चाहना। यो चाहना मिरिकमा आइएएस अफिसरहरू, हाम्रो छोराछोरीहरू, हाम्रो यो क्षेत्रबाट डाक्टर, प्रोफेसर, लयरहरू, नेक्स्ट जेनेरेसनको लिडरसिपको निम्ति हामी अगाडि आइरहेको छौँ। तपाईँहरूले हामीलाई यो 26 तारिक एउटा मौका, एउटा मौका, गोरोलाई देख्यो, कालेलाई देख्यो, सेतोलाई देख्यो, एक मौका समाजसेवकहरूलाई दिनुहुन्छ भन्दैमा मेरो यो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। जय जनता! जय जनता! जय जनता! धन्यवाद अनि माया अनि प्रेम। अब साउन्डहरू सुरु गर्दै अब अझै 3 जग्गा जानुपर्छ। सबैजनालाई हाम्रो माया अनि प्रेम, धन्यवाद।